चुनाव भान्न बुढानीलकण्ठमा महाषड्यन्त्र। आर्जु राणा, पूर्णबहादुर र दुर्गा प्रसाईको गोप्य डिल लिक।
मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपाली काङ्ग्रेसले आफ्नो पक्षमा लहर ल्याएसँगै तनावको आगोले भतभती पोलिएका केही मधेसवादी दल र तिनका नेताहरू चुनाव भाँड्ने खेलमा सक्रिय हुन थालेका छन्।
तपाईले कहिले सोच्नु भएको थियो आफूलाई राष्ट्र र धर्म बचाउने भन्दै हिँड्ने दुर्गा प्रसाई र बुढानीलकण्ठकी महारानी आर्जु राणा देउवा एउटै कोठामा बसेर गोप्य डिल गर्लान् भनेर? आज त्यो असम्भव कुरा सत्य साबित भएको छ। सञ्चार माध्यममा एउटा यस्तो तस्बिर लिक भएको छ जसले नेपाली कंग्रेसको देउवा गुटको असली अनुहार र फागुन 21 को चुनाव भान्ने उनीहरूको डरलाग्दो मास्टर प्लान उदाङ्ग पारेको छ। जसलाई हिजो दुर्गा प्रसाईले सडकबाट गाली गर्थे, आज तिनै आर्जु राणा र पूर्णबहादुर खड्कासँग बसेर उनले कुन खिचडी पकाउँदै थिए। गगन थापाले काङ्ग्रेसको नेतृत्व खोसेपछि छटपटाएको देउवा गुटले चुनाव बिथोल्न कतिसम्मको गिरेको खेल खेल्दैछ। आज हामी हिरासतमा रहेका प्रसाई र बुढानीलकण्ठको यो कालो गठबन्धनको जरैदेखि चिरफार गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो षड्यन्त्र एकै दिनमा रचिएको होइन, यसको टाइमलाइन सुन्नुहोस्। खेलको सूत्रधार हुन् नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पुलबहादुर खड्का। गत माघ 8 गते दुर्गा प्रसाई पूर्णबहादुर खड्कालाई भेट्न उनकै निवास पुग्छन्। प्रमाण चाहियो? तस्बिर हेर्नुहोस्। प्रसाईले पहेँलो रङको मोजा लगाएका छन्। खड्काको तर्फ चार तारे काङ्ग्रेसको झन्डा छ भने प्रसाईको तर्फ नेपालको झन्डा राखिएको छ। त्यसको ठिक 4 दिनपछि अर्थात् माघ 12 गते महाभेटघाट हुन्छ। यसपालि इन्ट्री हुन्छ आर्जु राणा देउवाको। रातो रङको कपडा लगाएकी आर्जु, दायाँतर्फ पूर्णबहादुर खड्का र पछाडि राष्ट्रिय झन्डा राखेर बसेका दुर्गा प्रसाई। यो चिया खान गरिएको भेटघाट थिएन। उच्च स्रोतका अनुसार यो फागुन 21 को प्रतिनिधि सभा निर्वाचन कसरी बहिष्कार गर्ने र कसरी भान्ने भन्ने विषयमा गरिएको मौखिक डिल थियो। प्रसाई सडकमा आगो बाल्ने अनि आर्जु र खड्काले भित्रबाट ब्याकअप दिने, यही थियो योजना। तर प्रश्न उठ्छ, आर्जु राणा र पूर्णबहादुर खड्कालाई चुनाव भान्न किन पर्यो? यसको सीधा कनेक्सन गगन थापासँग छ। तपाईलाई याद छ, माघ 3 गते दुर्गा प्रसाईले एउटा भयङ्कर प्रेसमिट गरेका थिए। उनले दाबी गरेका थिए, गगन थापा नेतृत्वको काङ्ग्रेसलाई निर्वाचन आयोगले आधिकारिकता दिँदा 52 करोड रुपैयाँ घुस बुझाइयो। 22 सेकेन्डको भिडियो र नोट देखाएर उनले गगन थापाको चरित्र हत्या गर्ने प्रयास गरेका थिए। अब लजिक बुझ्नुहोस्। देउवा गुटको हातबाट काङ्ग्रेस पार्टीको चाबी गगन थापाले खोसे। आर्जु र खड्का सडकमा पुगे। त्यसैले उनीहरूले गगन थापालाई सिद्ध्याउन दुर्गा प्रसाईलाई हतियार बनाए। तपाई बाहिरबाट गगनलाई 52 करोडको आरोप लगाउनुहोस्, चुनाव बहिष्कारको आन्दोलन गर्नुहोस्, हामी तपाईलाई समर्थन गर्छौँ। आफ्नो हातबाट सत्ता जाँदैछ भनेपछि सिङ्गो देशको निर्वाचन नै बिथोल्न खोज्ने यो कस्तो राष्ट्रवाद हो आर्जु म्याडम? जब यो भेटघाटको तस्बिर दियो पोस्टले फेला पार्यो तब यी नेताहरूको रियाक्सन सुन्नुहोस्, तपाईलाई हाँसो उठ्नेछ। पूर्णबहादुर खड्कालाई मिडियाले सोध्यो, प्रसाईसँग भेट भएको हो? खड्काले ठाडै झुट बोले, मेरो भेट भएकै छैन, तपाईलाई कसले नचाहिने कुरा गर्यो, म अहिले मिटिङमा छु। वाह नेताजी, तस्बिरमा दाजुभाइ जस्तै टाँसिएर बसेको पुरै देशले देखिसक्यो अनि तपाई भेट भएकै छैन भन्दै हुनुहुन्छ। अनि यता निर्वाचन बिथोल्ने गतिविधि गरेकै कारण अहिले प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईको हालत झन खराब छ। स्रोतका अनुसार प्रसाईले हिरासत भित्रैबाट आफ्ना छोराको मोबाइल प्रयोग गरेर यो तस्बिर डिलिट गराउन भयङ्कर दबाब दिइरहेका छन्। किन? किनकि यो तस्बिरले प्रसाईको स्वतन्त्र र राष्ट्रवादी मुकुन्डो च्यातेर उनलाई देउवा गुटको ह्यान्डलर साबित गरिदिएको छ। यदि गल्ती गरेका थिएनन् भने एउटा तस्बिर मेट्न हिरासतबाटै किन यति धेरै पसिना बगाउनु पर्थ्यो र? यो लिक भएको तस्बिरले एउटा डरलाग्दो यथार्थ देखाएको छ। नेपालको राजनीतिमा कोही कसैको स्थायी शत्रु हुँदैन। यहाँ सिद्धान्तको होइन, स्वार्थको लडाइँ छ। सडकमा जनता उफार्ने दुर्गा प्रसाई र महलमा बसेर सत्ता चलाउने आर्जु राणा भित्रभित्रै एउटै सिक्काका दुई पाटा रहेछन्। आज जब गगन थापा, रवि लामिछाने वा बालेन शाह जस्ता नयाँ पुस्ताले यिनीहरूको सिन्डिकेट तोड्दैछन्, तब यी पुराना शक्तिहरू आफ्नो अस्तित्व बचाउन जस्तो सुकै अपवित्र गठबन्धन गर्न पनि तयार छन्। यिनीहरूको एउटै लक्ष्य छ, फागुन 21 को चुनाव भारी होस् र धमिलो पानीमा माछा मार्न पाइयोस्।
मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपाली काङ्ग्रेसले आफ्नो पक्षमा लहर ल्याएसँगै तनावको आगोले भतभती पोलिएका केही मधेसवादी दल र तिनका नेताहरू चुनाव भाँड्ने खेलमा सक्रिय हुन थालेका छन्। चुनाव हार्ने भयले छटपटिएका उनीहरू सामाजिक सद्भाव नै भड्काएर चुनाव नै बिथोल्ने खेलमा लागेका छन्, जसको झल्को रौतहटको गौरमा भएको घटनाले दिएको छ। बिहिबार राति 9:45 बजेतिर विवाहको जन्ती बौद्धीमाई नगरपालिका 9 सरमुजुवाबाट गौर 6 सबगडातर्फ मस्जिदको बाटो हुँदै बाजा बजाउँदै जाने क्रममा स्थानीय दुई समुदायबीच विवाद भएको थियो। त्यति बेलै ढुङ्गा हानाहान हुँदा 6 जना घाइते भएका थिए। भोलिपल्ट शुक्रबार दिनभर पनि झडप भएपछि प्रशासनले दुवै पक्षलाई राखेर 6 बुँदे सहमति गराएको थियो। तर शनिबार पनि बिहानैबाट पुनः झडप निम्तिएपछि प्रशासनले कर्फ्यू लगाएको छ, जुन कर्फ्यू आइतबार पनि जारी छ। सद्भाव बिथोल्ने खेलमा अरू कोही नभएर जनमत पार्टीका जिल्ला संयोजक शेख जमशेद भएको पाइएको छ। शेख गौर नगरपालिका 6 का पूर्व वडाध्यक्ष समेत हुन्। घटनामा संलग्न केही प्रमाण भेटिएपछि प्रहरीले जमशेदलाई घरबाटै पक्राउ गरेको छ। हिन्दू पक्षका वडाध्यक्ष बिहारी प्रसाद शाह तेली सहित 23 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। यसअघिका चुनावमा चर्चाको शिखरमा रहेका सीके राउतदेखि उपेन्द्र यादवसम्म हारको त्रासले छटपटिँदै गर्दा मधेसमा हिंसा भड्किन थालेको छ र तिनकै नेताहरू पक्राउ पर्न थालेका छन्। शनिबार कर्फ्यू अघिसम्म झडपमा 2 प्रहरीसहित 8 जना घाइते भएको तथा 7 मोटरसाइकल र 1 जीपमा आगजनी भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले 50 थानभन्दा बढी अश्रु ग्यास र दर्जनौं राउन्ड हवाई फायर गरेको थियो। अवस्था थप नबिग्रियोस् भनेर कर्फ्यू आदेश जारी गर्दै अहिले गौरका सडकहरूमा सेना परिचालन गरिएको छ। गौर बजारलाई सम्पूर्ण रूपमा सेनाले आफ्नो नियन्त्रणमा लिएको छ। चुनावको मुखमा भएको यो घटनालाई सरकारले गम्भीर रूपमा लिएको छ। चुनाव नै भान्नेसम्मको खेल हुन सक्ने भन्दै केन्द्रीय सुरक्षा समितिले यो घटनालाई गम्भीरतापूर्वक लिनुपर्ने निष्कर्ष निकालेको छ। सुरक्षा समितिको शनिबारको बैठकले सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेसँगै गृहले मधेसमा समन्वय गर्न एआइजी उमा प्रसाद चतुर्वेदीलाई खटाएको छ। चतुर्वेदी मधेसलाई बुझेका सुरक्षा अधिकारी मानिन्छन्।
आज माननीय गृहमन्त्रीको संयोजकत्वमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ, भर्खरै सम्पन्न भएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकबाट निर्वाचनको सुरक्षा तयारीको बारेमा, सुरक्षाको अवस्थाको बारेमा हामीले समीक्षा गऱ्यौँ र सँगसँगै केही समसामयिक विषयहरूमा चाहिँ आजको सुरक्षा समितिको बैठकमा छलफल भएको छ। विशेष गरिकन निर्वाचनको तयारीको सन्दर्भमा जुन एकीकृत निर्वाचन सुरक्षा योजना छ, त्यो एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार चाहिँ सबै सुरक्षा निकायहरूले आफूलाई तोकिएको समय सारिणी अनुसार चाहिँ काम भइरहेको र त्यो अनुसार चाहिँ कर्मचारीहरूको परिचालन व्यवस्थापनको कामहरू भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। त्यसैले हामीले जुन लय अनुसार काम गर्नुपर्ने थियो ती सबै कामहरू भइरहेको भन्ने चाहिँ ब्रिफिङ भयो। त्यही अनुसार भएर भोलिका दिनमा पनि यी कामहरूलाई नै यसरी चुस्त दुरुस्त र मजबुत सुरक्षा व्यवस्था कायम गर्ने गरेर अगाडि बढाउने भन्ने एउटा छलफल समीक्षा र एउटा सहमति भएर हामी टुङ्गिएका छौँ भने सँगसँगै पछिल्लो समयमा जुन राजनीतिक दलहरूबीच प्रचार प्रसारको क्रममा कहीँ कतै देखिएका जुन घटनाहरू छन् ती घटनाहरूको विषयमा पनि हामीले समीक्षा गऱ्यौँ। यस्ता घटनाहरूमा अहिले जे गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरूमा देखिएका गैरकानुनी कार्यहरूमा हामीले चाहिँ कतिपयलाई कानुनको दायरामा ल्याइसकेको अवस्था छ। त्यसैले सबै राजनीतिक दलहरूलाई निर्वाचनको जुन आचार संहिता छ त्यो आचार संहिता अनुसार चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्नलाई आग्रह गरिएको छ र ती कहीँ कतै त्यस्ता घटनाहरू जुन गैरकानुनी घटना क्रियाकलापहरू भयो भने ती कार्यहरूलाई चाहिँ हामीले निर्ममतापूर्वक एउटा चाहिँ कानुनको दायरामा ल्याउने भन्ने एउटा निर्णय भएको छ र त्यो अनुसार सबै जिल्ला सुरक्षा समितिहरूलाई चाहिँ निर्देशन दिने भन्ने निर्णय भएको छ।
सँगसँगै रौतहटमा भएको जुन घटना भएको छ त्यो घटनाको विषयमा पनि हामीले छलफल र समीक्षा गऱ्यौँ। यसमा रौतहटको घटनाको सन्दर्भमा सम्बद्ध सबै पक्षहरूलाई चाहिँ एउटा सद्भाव कायम गर्नलाई पनि जिल्ला केन्द्रीय सुरक्षा समितिबाट एउटा आह्वान भएको छ र सँगसँगै जुन रौतहटको घटना भयो त्यो घटनामा जिल्ला सुरक्षा समितिलाई जिल्ला सुरक्षा निकायहरू बीचमा उचित समन्वय कायम गरेर जिल्लाको सुरक्षाको व्यवस्था सुदृढ बनाउनलाई पनि निर्देशन दिने निर्णय भएको छ र उहाँलाई आवश्यक पर्ने सुरक्षा व्यवस्थापनलाई थप आवश्यक पर्यो भने त्यो पनि उपलब्ध गराउने भन्ने निर्णय भएको छ र सँगसँगै ती घटनामा गैर कानुनी रूपमा काम गरेका गतिविधिहरू भएका छन् भने त्यो गतिविधिमा संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई चाहिँ रौतहट जिल्ला सुरक्षा समितिलाई निर्देशन दिने निर्णय भएको छ र सँगसँगै अर्को तराई क्षेत्रमा जुन अहिले सुरक्षाको संवेदनशीलताका विषयहरू सँगसँगै निर्वाचनको तयारीको अवस्था बुझेर आवश्यक सुरक्षा अवस्थाको विश्लेषणसहितको प्रतिवेदन पेश गर्नका लागि नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक र उमाप्रसाद चतुर्वेदीलाई चाहिँ खटाउने निर्णय भएको छ र उहाँले त्यो तराई क्षेत्रमा स्थलगत रूपमा भ्रमण गरेर सुरक्षाको अवस्था एवं त्यहाँ लिनुपर्ने थप रणनीति केही छन् भने र जिल्लाको सुरक्षा अवस्थाको तयारीहरूको बारेमा पनि उहाँले विश्लेषणसहितको चाहिँ प्रतिवेदन चाहिँ केन्द्रीय सुरक्षा समितिलाई पेश गर्नुहुनेछ भने सँगसँगै संवेदनशील क्षेत्रहरूमा सुरक्षा निकायहरूबाट चाहिँ आफ्ना प्रतिनिधिहरू खटाउने र ती प्रतिनिधिहरूबाट सुरक्षाको अवस्थाको विश्लेषण लिएर ती विश्लेषणका प्रतिवेदनहरू चाहिँ केन्द्रीय सुरक्षा समितिमा पेश गर्ने भन्ने पनि निर्णय भएका छन्। आजका मूलभूत निर्णयहरू यिनै हुन्। हस्, धन्यवाद।
यो एउटा रौतहटको अहिलेको तत्कालीन अहिलेको अवस्था चाहिँ के छ?
अहिले रौतहटमा कर्फ्यू लागिरहेको अवस्था छ। सुरक्षा निकायहरू चाहिँ त्यही अनुसार डिप्लोइमेन्ट भइरहेको हुँदाखेरि अहिलेको अवस्था अब अहिले चाहिँ अब अवस्था चाहिँ एउटा नियन्त्रणमा रहेको अवस्था छ।
भोट बहिष्कारै भनेको।
यो त पहिल्यै भनिसक्नु पर्ने होइन।
म जेनजी, यही क्षेत्रको मान्छे, म मनिष आचार्य। के भन्न चाहन्छु भने देवराजजीलाई मेरो प्रश्न, उहाँ बुढो मान्छे, हामीलाई चाहिएको भनेको आधुनिक हो, आधुनिक शिक्षा, आधुनिक स्वास्थ्यमा आधुनिकीकरण। तर उहाँ बुढो मान्छे अझै पनि त्यही पुरानै शैली, त्यही पुरानै बहाना, त्यही पुरानै आमा कसममा भोट माग्दै हिँड्दा अब पनि ठाउँ आधुनिक भन्दा पनि तपाईँहरूले अझै बुढै बनाउनुहुन्छ। त्यही भएर मेरो चाहिँ तपाईँहरूलाई चाहिँ भोट बहिष्कारै भनेको।
अनि उहाँहरूको चाहिँ अहिले एउटा भोट माग्ने आधार चाहिँ के अरे भने मैले बाटो बनाएँ, पुल बनाएँ, यो त पहिल्यै भनिसक्नु पर्ने होइन।
40 वर्ष अगाडि बन्नुपर्ने कुरा हो।
मेरो प्रश्न देवराज घिमिरेज्यूलाई, जेनजीलाई भोट माग्ने तपाईँको एउटा आधार भनिदिनुहोस्।